विद्यालयको चन्दाको विषयमा उठाउने कुरामा त अब म पनि एउटा परिभुक्त भएको मान्छे हो पहिला, गर्दाखेरि अहिले यो म यो समितिमा छैन। तर पनि के भनेपछि मेरो मनमा के लाग्छ भन्दाखेरि अब दिनेले दियो, नदिए पनि नदिए नदिए भइरहेको छ। पहिला पहिला पनि त्यस्तै हुन्थ्यो। हामीले अब चाहिँ अलि उ गरेर हामीले धेरै रकमहरू हामीले एउटा पनि बाँकी नराखेर उठाइयो पनि। अहिले अब चाहिँ।
समय लिन्न। यहाँ पाण्डुखानी माविका आज आम भेलाका व्यवस्थापन अध्यक्षज्यू, त्यस्तै गरेर यसमा त म सामेल थिएन। यो छुट्टै प्रकारको चन्दा सङ्कलन भयो। यो कसरी भयो त भन्दाखेरि यो बोल कबलबाट चन्दा सङ्कलन भएको छ विशेष गरेर, र के कति उठ्यो उठेन, के कति बाँकी छ भन्ने कुराहरू यहाँ हाम्रो वाणिज्य गिरी सरदेखि प्रस्तुत भइसकेको छ। र भर्खरै प्रस्ताव आयो यहाँ गणेश महाबाट कि चन्दा सबै उठ्नुपर्छ, किन उठेन, कसैले दिएर 2-3 वर्ष भइसक्ने, कसैले अहिलेसम्म चन्दा नदिने, दिनेले दियो नदिनेलाई मतलब छैन भन्ने खालको कुराहरू आइसकेको छ। र मेरो तर्फदेखि पनि यो बोल कबल थियो या लायक चन्दा थियो चाहे इच्छाको थियो, यो सबै उठ्नुपर्छ, यो सबै उठ्नुपर्छ। तब गएर यो चन्दा सङ्कलन भएको बल्ल भन्दाखेरि त्यहाँदेखि व्यवहारहरू गर्नुपर्ने, बल्ल अगाडि के कस्तो खालको व्यवहार गर्ने त्यो गर्नुलाई सजिलो हुन्छ। अनि म के कारणले भने भनेपछि योभन्दा पहिला पनि यही स्कुलको लागि 2067 सालमा चन्दा सङ्कलनको संयोजक थिएँ र हाम्रो मामा व्यवस्थापन अध्यक्ष गरिसक्नु भएको छ र उहाँ अध्यक्ष, उनको अध्यक्षतामा म व्यवस्थापन संयोजक थिएँ उसको चन्दाको। र त्यतिखेर धेरै दुःख कष्ट गरेँ, 2-3 वर्ष 3-4 वर्ष कष्ट गरेँ, गाउँ गाउँ टोल टोल घुमेर यो बोल कबल भयो आजको चन्दा, अहिलेको चन्दा र त्यतिखेर लगाएको चन्दा त्यस्तो छुट्टै प्रकारको थियो। टोल टोलमा गाउँ गाउँमा गएर 3 पटक 4 पटक 5 पटक गएर गालीहरू खाएर, थुप्रै गालीहरू खाएर कहाँबाट आइस, किन आइस, कसले पठाएको, किन आइस भनेर त्यस्तातिर डरलाग्दो, कसैले सानी आमा छोरालाई जस्तो गराएछस् भनेर कति कति गाली खाएर हामी 3 पटक 4 पटक 5 पटक गएर त्यसरी चन्दा कसरी सफल छ भनेपछि तपाईँले यहाँ गएर हेर्नुहोस्, शिलालेख लेखेर राखिदिएको छौँ हामीले। सबैले आफ्नो चन्दा कसले दिएको कसले नदिएको के कति दिएको त्यो सबैको छ। यहाँ युकेको साथीहरू पाण्डुखानी समाज युकेको चन्दा पनि त्यहाँ बोर्डमा शिलालेखमा छ। त्यसरी हामीले सम्पन्न गरेर चन्दा सङ्कलन गरेर शिलालेखमा लेखेर राखिदिएको छ। कसैको आछ आएन, त्यो पुरा भयो भएन भन्ने कुराहरू तपाईँले त्यहाँ हेर्नुहोस्। र।
अब निरज सरको पालाभन्दा अगाडिदेखि अथवा निरज सरको पालादेखि भएको छ होइन। अब एउटा मूलभूत उद्देश्य राखेर यस्तै विशेष विशेष अवसरमा चाहिँ विद्यालयको लागि चन्दा आज होइन पहिलेदेखि दिनुभएको छ, दिइराख्नु भएको छ। अनि इन्द्रले भने जस्तै कुरा पनि मैले जोडेँ, पैसा किन उठेन भन्दा यसको आउटपुट के हो त? पैसा उठाउने अनि ब्याङ्कमा लगेर राख्ने, पाण्डखानीमा भएको पैसा चाहिँ नि अब बाहिर लग्ने अथवा साहु महाजनलाई चलाउन दिने अथवा ब्याङ्कबाट चाहिँ थोरै पर्सेन्ट ब्याजको आश गरेर जनतासँग भएको थोरै पैसा पनि कलेक्सन गरेर एक ठाउँ त्यो केन्द्रीकृत गरेको त्यसले। त्यो भएर अब चाहिँ 2 वर्ष बितिसक्यो, 2 वर्षमा त केही आउटपुट आउने अवस्था भइसक्यो नि त। हामी पैसा उठे छैन भन्दै बस्दै कति वर्षसम्म बस्ने हामी?
कि चाहिँ टार्गेट दिनु पऱ्यो, ल 1 महिना अथवा 2 महिना अथवा 1 वर्ष यतिसम्म उठे उठ्छ, नउठे चाहिँ त्यसलाई न अथवा मिना गरेर हो अथवा के गरेर हो कि उठाउनै पर्यो कि छुट गर्नु पर्यो। पैसा उठेन भन्दै हामीले कार्यक्रम नबनाउँदै गर्ने हो भने त त्यो पैसा अझै पनि उठ्दैन त्यो।
कहिले पनि हुँदैन।
त्यही भएर चाहिँ हामीले चाहिँ नि के हो उद्देश्य, यसको मूलभूत उद्देश्य अब चाहिँ नि शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने हो कि भवन बनाउने हो कि अथवा चाहिँ शैक्षिक अन्य कार्यक्रमहरू जोड्ने हो कि अथवा यस्तै ब्याङ्कमा राखेर ब्याज खाने हो, त्यो चाहिँ क्लियर हुनु पर्यो होइन। अनि अर्को कुरा चाहिँ अब ठ्याक्कै शैक्षिक अभिवृद्धि हो यो उसको लागि के अरे यो चन्दा सङ्कलन गरेको अथवा यो हिरकको अवसरमा यो विशेष अवसर हो भनेदेखि अब झन् चान्चुन 3 करोड हामीसँग पैसा उठिसकेको रहेछ। अब केही 60-70 लाख चाहिँ उठ्न बाँकी रहेछ। उनीहरूलाई केही टार्गेट अथवा यतिदेखि यतिसम्म टाइम अवधि तोकेर उहाँले हाम्रो कमलले भने जस्तै सम्बन्धित टोललाई चाहिँ जिम्मा दिने, यतिखेरसम्म उठाउने भन्ने होइन, उनीहरूबाट नि क्लियर आउनु पऱ्यो। नउठ्नुको कारण के हो त? पैसा नभएर नदिए हो कि त्यतिकै रहरमा बोलेर हो कि होइन, अथवा चाहिँ हामीले कार्यक्रम नगरेर नदेखाएर उनीहरूलाई दिन मन नलागेको हो कि, त्यो कुरा त स्पष्ट बुझेर यहाँ आउनु पऱ्यो नि त स्कुलमा त, के कारणले आएन त्यो पैसा भन्ने कुरो। अनि त्यस्तो त्यो चाहिँ अब पैसा अब 3 करोड चान्चुन उठाएर रहेछ, त्यहीबाट केही आउटपुट आउने बेला भइसक्यो 2 वर्षमा। अब मूलभूत उद्देश्य भनेको शैक्षिक अभिवृद्धि नै होला जस्तो लाग्छ मलाई होइन यसको, किनकि हाम्रो विद्यार्थीहरू हाम्रो छोराछोरीहरू चाहिँ राम्रोसँग पढ्न सक्ने भयो, राम्रो चाहिँ नि डिभिजनमा पास गर्यो भने भोलि तिनीहरूले पनि फेरि चन्दा दिने ठाउँमा तिनीहरू पनि पुग्छ नि त। त्यही भएर चाहिँ शैक्षिक अभिवृद्धिको लागि यो हिरकको अवसरमा चन्दा सङ्कलन गरेको हो भने तुरुन्तै आजकै मितिदेखि चाहिँ त्यो के के यो यो शीर्षकमा खर्च गर्नुपर्छ, यति निश्चित रकम अब सबै 3 करोडै होइन, केही रकम चाहिँ स्कुललाई चाहिँ खर्च गर्नको लागि चाहिँ नि छुट्याउनुपर्छ हिरक समितिले। मेरो कुरा यही हो, अरू कुरा फेरि पछि छलफल गरौँ।
है छटलङ्ग क्लियर हामी तपाईँ के हुनुहुन्छ, के हुनु पर्यो भने यसमा क्लियर छटलङ्ग हुनु पर्यो। यो चाहिँ पहिला उच्च मावि बनाउँदाखेरि हामीले धेरै सङ्घर्ष गऱ्यौँ भने त्यतिखेर तपाईँको प्रत्येक घर ढुँडी केही नभएकोलाई पनि 3000 करको चन्दा लगाइएको थियो। दिनभरि कोरालो खनेर उसले जम्मा 80 रुपियाँ पाउँथ्यो। त्यसले 3000 रुपियाँ कमाएर स्कुलमा बुझाउन कति दिन काम गर्यो होला। त्यतिखेर यहाँ भूपोले एक महिना दुई महिनाको चन्दाहरू कति कति हुनेले लाख लाख हालेर त्यसरी गर्दै गर्दाखेरि अब कि 11 र 12 बनाउने कि 8 क्लासमा झर्ने भन्ने कुरा हामीले जसरी नै 12 बनाउनु पर्छ, हाम्रो पाण्डुखानीलाई चाहिँ बचाउनु पर्छ भनेर त्यो उसले गर्दाखेरि धेरै सङ्घर्ष गर्यो। दिनेले भटाभट दिए, अझै थप गरे, नसक्ने आर्थिक अवस्थाहरू त्यस्तै रह्यो। कतिपय मान्छेले जसले पैसा दिएछैन उसले चाहिँ विरोध गर्ने मान्छेलाई, त्यस्ता त्यस्ताहरू भएर त्यसलाई चाहिँ जति मान्छेहरूले सहयोग दान गर्नुभयो, शिलालेखमा लेखियो, सम्पन्न भयो, दिनेले दिए नदिनेले ठिक छ, त्यो करको चन्दा थियो। अहिले चाहिँ हिरक महोत्सवले चाहिँ यो पाण्डुखानीको उच्च महावीलाई एउटा मुहार फेर्ने गरेर एउटा चाहिँ त्यो उसको गुणस्तरको लागि भनेर सोही इच्छाले अब हजुर समितिहरूलाई हामीले आम भेलाबाटै गठन गरेर हजुरहरूले अवधारणा धेरै पटक छलफल धेरै पटक बहस गरेर टोल टोलमा दिनुभयो। टोल टोलको जिम्मेवारी हामीले लियौँ। हामी लिएर प्रत्येक घर ढोरीलाई लै सोही इच्छाले तपाईँको घर कोही युके होलान्, कोही हङकङ, कोही जापान, हरेक ठाउँ देशमा छन्, आफ्नो इच्छाले घर परिवारबाट कतिजनाले कतिसम्म हाल्न सक्नुहुन्छ, तपाईँहरूलाई करको चन्दा होइन है भनेर हामीले पटक पटक घर दैलो गरेर चाहिँ सबै मान्छे अगाडि आउनुभयो। यहाँ आएर बोल कबुल चन्दा बोल्नुभयो, फेसबुकमा फोटो पनि गयो, दिने मान्छेले भकाभक दिए, नदिने मान्छेले के गरे, कोही मान्छेले चाहिँ पैसा हिरक महोत्सव गरे, पैसा यति यति उठ्यो, किन स्कुलमा के को कामको लागि जुन कामको लागि किन व्यवस्थित भएन, त्यो काममा किन भएन? अगर त्यो काम राम्रै गयो भने पैसा त सबैले दिएको छ, केही थोरै पैसाहरू दिन बाँकी भएको मान्छेले त्यहाँ काम पुरा हुन पर्यो, हामी दिन्छौँ भन्ने व्यक्ति नै छन् कोही। र यसमा चाहिँ कुनै करको चन्दा होइन, तपाईँ हाम्रो सोही इच्छाले हो। जो जो दिएको अस्ति लिस्ट पनि आएको थियो, हामी भेला बैठक बसेर पनि जति सम्पर्क भइयो त्यो चाहिँ हामीले क्लियर बुझाएको छौँ। जो यहाँ घर परिवार छन् उहाँको परिवारहरू विदेशमा छन्, उहाँको केही रकम आउन बाँकी छ, उहाँ परिवारलाई हामीले भनेको छौँ यो चाहिँ तुरुन्तै तपाईँहरू बोल कुबुल चाहिँ एउटा क्लियर गरिदिनुहोस्, अब बोलेको दिने हो या नदिने हो भने पनि त्यसलाई टुङ्गाइदिनुहोस्, नहोस्। हामीले कसरी हुन्छ त काम गर्नु पऱ्यो, काम गर्ने प्रक्रियातिर जान पऱ्यो। हामी त्यो रकम आउन बाँकी छ त्यसलाई उठाउनु पर्छ भने 1 वर्ष 2 वर्ष गर्दै जाने होइन, त्यसलाई अन्तिम जुन मान्छेले बोल कबुल छ सबै नाम लिस्ट यहीँ छ, उहाँसम्म सम्पर्क गर्ने, फल्नाले दिएन भनेर फेसबुकमा हाल्ने प्रसार प्रसार गर्नु कुनै आवश्यकता छैन, उहाँले दिनुहुन्छ। तर स्कुलको काम जुन काम।
अब त्यो 3 लाख जति त केही घरको अवस्थाले नदिएका होलान् होइन, त्यसलाई त्यसरी मान्नु नि पर्यो। र कोही वाडाले चाहिँ फेरि 30 कभर गरेकोमा 13 लाख उठेको छ। यो त आधीको नि फरक पऱ्यो, 40%मा पनि 60% पनि उठेन। यसलाई कसरी जाने? अर्को कुरा फेरि तपाईँहरूले यहाँ कुरा उठ्यो, जहाँ जहाँ टोलमा चाहिँ त्यहाँको टोल समिति बनाइएको छ तिनीहरूलाई जिम्मेवार दिने भन्ने कुरामा यो 60% नउठेको जग्गामा अथवा कसैसँग 15-16 लाख पनि उठेको छैन होइन, त्यसलाई चाहिँ त्यही उपभोक्ता समिति त्यहाँको समितिले उठाउन सक्दैन। त्यो नसकेको कारणले के हुन्छ भनेपछि स्कुलको व्यवस्थापन समिति, त्यहाँको टोल सुधार समितिहरू, ती लगायतका मान्छेहरूले गर्दा त्यसलाई प्रयास गर्नु। जस्तै पहिला हामीले हिरक जयन्ती हुनुभन्दा पहिला हामी जसरी गइयो नि यो माग गर्न, त्यही अनुसारले यसलाई चाहिँ सम्बोधन गर्न सक्नुपर्छ अहिले उसले। हेर्नुहोस्, नभए यो पैसा उठ्ला जस्तो भएन। जस्तै उठाउन त पर्छ, अहिले चाहिँ कर कापीको चन्दा होइन यो, उहाँ स्वयं आफ्नो इच्छाले बोलेको त्यो कुरा दिनुपर्छ। फेरि कि शक्ति नै थिएन भने नबोल्नु पर्ने हो। हिजो तपाईँको बाटो ल्याउँदाखेरि यो +2 गराउँदाखेरि त करै लगाएको थियो नि, यति घरको आय स्रोत हुने मान्छेले यति दिनुपर्छ भन्ने कर कापी गरेको, अहिलेको होइन, सोच इच्छाले बोल्नु भएको छ यहाँहरू। त्यही कारणले गर्दाखेरि जस्तै मैले भने कुनै ठाउँमा चाहिँ अब केही पर्सन होला, त्यो आफ्नो घरको व्यवस्थाले पनि हुनसक्छ, 60% नउठ्न त केही नियतवश पनि हुनसक्छ। फेरि त्यसको लागि जसरी हामी चाहिँ पहिला हिरक जयन्ती भन्दा जसरी हामी समिति भएर गएर टोल टोलमा गइयो, त्यही अनुसारले अहिले जानुपर्छ फेरि। यति नै हो मेरो कुरा।
इमिडिएट हामीले चाहिने यो हिरकले नै छुट्याइदिनु होला। यो हाम्रो माथि डाक्डी खोलादेखि अथवा लम्बुवाबाट पनि आउने एटलिस्ट दुईवटा भ्यान भए पनि अथवा बस यो चाहिँ नि इमिडिएट गरिदिनु होला। ले गर्दाखेरि हाम्रो विद्यार्थीले अलिकति सहज टाइम पायो भने अनि पढ्न पाउनुहुन्छ कि होइन। यो चाहिँ मैले यति कुरा राखेँ, बाँकी।
धेरै आर्थिक सङ्कलन गऱ्यौँ। उहाँहरूले भने चाहिँ केन्द्रीकृत ब्याङ्कमा भएको छ। हाम्रा सारा पाण्डवखानीको युवाहरू, दाजुभाइ दिदीबहिनीहरू कतिपय अवस्थामा आफ्नै बालबच्चा पढाउन नसक्ने बेरोजगारी पनि छौँ। उहाँहरूको लागि पनि एउटा रोजगारी सिर्जना गर्ने गरिकन मैले भन्न खोजेको ब्याङ्कमा लैजाने पैसालाई थोरै कति लाख हुन्छ हिरकबाट छुट्याएर है 4 महिना 6 महिना अब त्यो ब्याङ्कले दिने ब्याजभन्दा अलि बढी दिने गरिकन र यो विद्यालयमा ब्याङ्कले दिने ब्याज प्लस सावालाई यो विद्यालयमा कुनै पनि आर्थिक हिनामिना नगरिकन एक खालको स्वच्छ आर्थिक समिति बनाएर अनि त्यस्ता खालको यो रोजगारमुखी कार्यक्रम यहाँको जनतामा गर्न सकियो भने यो शैक्षिक उन्नति पनि हुनेछ र यहाँका दाजुभाइ दिदीबहिनीहरूले पनि एउटा आर्थिक चलखेलसहित एउटा रोजगारी पनि सिर्जना गर्नुहुनेछ भन्दै मैले फेरि स्कुलसँग जोडेँ, किनकि म पनि एउटा स्कुलको के अरे टिचर भएको हुनाले अब एउटा घर बलियो हुनको लागि जग बलियो हुन पक्कै आवश्यक छ। फुर्से प्रावि, पाण्डवखानी प्रावि, नवज्योति प्रावि, त्यो बच्चा यहाँ हिरकको पैसाले होइन, यो त हामी सबै पाण्डवखानीले सङ्कलन गरेको पैसा हो। अनि माविमा मात्र हिरकको पैसाले अब त्यो शैक्षिक उन्नति गरेर काम छैन। हामीले त्यहाँबाट हामीले राम्रो विद्यार्थी पढाउन सकिएन भने, पठाउन सकिएन भने त्यसको लागि पाण्डवखानी प्रावि, रमुवा निमावि र के अरे नवज्योति प्राविलाई पनि केही रकम अथवा केही सोच्ने कि नसोच्ने, यहाँनिर म एउटा प्रश्न सोध्दैछु है, छोड्दैछु है हजुरहरूलाई। र यो कुरामा अझै धेरै गर्न मन थियो, समय छैन। धेरै प्लानहरू योजनाहरू बनाएर जान सक्यौँ भने हामीले त्यो पैसालाई यहीँ आर्थिक चलायमान गराउन सक्छौँ, यहाँको दाजुभाइलाई यहीँ रोजगारी दिन सक्छौँ। हामीले यो 12%, 15%, 18%, 2 रुपियाँ तिर्ने पैसाहरू, विदेश पठाउने पैसाहरू उहाँलाई स्वच्छ र पारदर्शी ढङ्गले त्यो पैसालाई यहीँ नेराघेरा सङ्कलन गर्न सक्यौँ भने र यहीँ घुमाउन सक्यौँ भने अझै राम्रो होला। सबै त म भन्दिनँ, सबै मान्छे सबै इमान्दारिता यो नगरेको कारण, यो ब्याङ्कमा राखेको कारण पनि हामी नै इमान्दारिता हामी भित्रै नभएको कारणले, किनकि ऋण लिन्छौँ तिर्नुपर्छ भन्ने धारणा हामीमा नभएको कारणले पनि हो। तर पनि यसलाई अझै आर्थिक रूपमा बलियो एक खालको समिति र यहाँ चलायमान गराउने खालको बनाउन सक्यौँ भने केही न केही यो पाण्डवखानीलाई अलिकति शैक्षिक उन्नति, त्यहीमा पनि अब रोजगारमुखी बनाउन सकिन्छ, यहाँको जीवन उपयोगी पनि बनाउन सकिन्छ कि भन्ने मेरो थोरै धारणा छ। र यो यहाँ गर्दै गर्दा अरू के अरे अब लिडर विद्यालयमा आउने अरू फिडर विद्यालयहरूलाई पनि राम्रो बनाउनु पर्यो। त्यसको लागि पनि हिरकको पैसाले केही न केही सोच्न पर्यो भन्ने मेरो धारणा हो। हस्त, धन्यवाद।